नमस्कार दर्शकवृन्द, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ज्योत्सनाको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
Himalayan Idol Season 2, sponsored by Dear Lotteries, Nepali Singing Talent Search. Presented by SK Audio Vision along with SK Live News. Coming soon, for all aspirant singers who want to hit this big music industry.
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
जीटीए सूचना एवं सांस्कृतिक विभागका कार्यकारी सभासद अनुज थापाले आज नवरात्राको आरम्भमा चौरस्तामा आयोजित महादुर्गा भवानीको पूजामा सामेल भएका छन् भने भक्तिभाव साथमा पूजा अर्चना गरेका छन्। उक्त अवसरमा तिनले दुर्गा पूजाको औचित्यबारे सबैलाई जानकारी गराएका छन्।
हाम्रो हिन्दू धर्म अनुसार, अब हिन्दू धर्म अनुसार दुर्गा माताको धेरै रूप छ अनि उहाँलाई शक्तिको देवी भनेर पुजिन्छ र हाम्रो हिन्दूहरूले चाहिँ यो दुर्गाको चाहिँ नौ दुर्गे भवानी भन्छ। हाम्रो दुर्गे भवानीको चाहिँ आजदेखि चाहिँ सुरु भएको छ र यसलाई यो हिन्दूहरूको परम्परा भए तापनि चाहिँ हाम्रो गोर्खाहरूको चाहिँ हाम्रो यो दसैँ, बडा दसैँको चाहिँ भिन्दै संस्कृति छ र त्यस कारणले चाहिँ आजदेखि सुरु गरेर चाहिँ 2 तारिक जुन प्रकारको चाहिँ फुलपाती छ, यो फुलपाती सायदै चाहिँ हाम्रो गोर्खाहरूले जुन प्रकारले चाहिँ एउटा।
भोलि अर्थात् 27 सितम्बरको दिन जोइन फोरमको तत्वावधानमा विराट र्याली आयोजना हुने भएको छ। उक्त र्यालीमा हाम्रो पार्टीको श्रमिक इकाइ हाम्रो हिल तराई डुवर्स श्रमिक सङ्घको प्रमुख भूमिका रहने बताइएको छ। उक्त कार्यक्रमलाई प्रभावशाली बनाउन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सभासदगण अनि दार्जिलिङ नगर पार्षदहरूको पनि विशेष उपस्थिति रहने बताइएको छ। गत 28 सितम्बर 2022 को दिन सेवक रोडमा एसएनटी र स्कुटरको ठक्करमा परी ज्यान गुमाएका स्कुटी चालक सचिन छेत्रीको परिवारले न्याय पाएका छन्। जीटीए कार्यपाल अनित थापाले सिक्किम सरकारसँग घटना विषयमा कुराकानी गरेपछि आज सिक्किमका परिवहन मन्त्री मिङमा नेर्बु शेर्पा, ट्रान्सपोर्ट सचिव राज यादव अनि विभागका अधिकारीहरूले बैठकमा स्वर्गीय छेत्रीको परिवारलाई आर्थिक सहयोग स्वरूप 5 लाख रुपैयाँ दिने निर्णय गरेको अनि सरकारको इन्सुरेन्स पोलिसीको आधारमा भविष्यमा थप 20 लाख रुपैयाँ पीडित पक्षले पाउने वचन दिएको बताएका छन्। यसको साथमा स्वर्गीय सचिनको परिवारको एक सदस्यलाई सिक्किम सरकारले सिलगढी स्थित एसएनटी कार्यालयमा नोकरी दिने पनि बताएका छन्। आज एनजेपीदेखि दार्जिलिङ बीच चल्ने विशेष दार्जिलिङ हिमालयन रेलवे DHR ट्रेनलाई झन्डा देखाएकोमा सांसद राजु विष्टले खुसी व्यक्त गरेका छन्। उक्त अवसरमा केन्द्रीय राज्य अल्पसंख्यक मामिला मन्त्री जोन बार्ला, सांसद डाक्टर सुकान्त मजुमदार आदिको मुख्य उपस्थिति रहेको थियो। जीटीए प्रमुख अनित थापाको निर्देश अनुसार आज घुम जोरबङ्लो समष्टिका सभासद प्रमोस्कर ब्लोनले घुम प्राथमिक पाठशालामा पुगी पाठशालाको प्रधान अध्यापक साङ्गे डुक्पासँग भेटघाट गरी पाठशालाको निरीक्षण गरेर रिपोर्ट बुझाउने निर्देश दिएको हुनाले आज आफू पाठशालाको भ्रमणमा आएको बताउँदै पाठशाला भवन एकदमै नाजुक अनि जर्जर अवस्थामा रहेको बताएका छन्। घुम बालबालिका प्राथमिक पाठशालाका शिक्षक अनि विद्यार्थीहरूले पश्चिम बङ्गाल राज्य सरकारको तर्फबाट पालन गरिने निर्मल विद्यालय सप्ताह पालन गरेका छन् भने उक्त अवसरमा हातमा विभिन्न सचेतनामूलक सन्देश लेखिएको प्लाकार्डहरू लिएर विद्यालयदेखि जोरबङ्लो हुँदै घुम स्टेसनसम्म विद्यार्थीहरूले सचेतना र्याली सम्पन्न गरेका छन्। उक्त अवसरमा विद्यालयका शिक्षक शिक्षिकाहरू लगायत अभिभावकहरूको पनि सहभागिता रहेको थियो।
सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दार्जिलिङ दर्शकवृन्दलाई आज हामी घुम बाल बालिका प्राथमिक पाठशालाले यो स्टेट गभर्मेन्टकै एउटा प्रोग्राम चलिरहेछ। 15 तारिकदेखि 29सम्म, 15 सेप्टेम्बरदेखि 29सम्म निर्मल विद्यालय कन्टिन्यू हुँदैछ। र आजको प्रोग्राम चाहिँ हामीले नानीहरूलाई लिएर स्कुलबाट घुम रेलवे स्टेसन अनि जोरबङ्लोमा परिक्रमा गरेर एउटा र्याली निकाल्यौँ। यो मौन र्याली हो। यो चाहिँ कस्तो भने यस र्यालीमा आज हामीसँग साथ दिने हाम्रा घुम बाल बालिका प्राथमिक पाठशालाका विद्यालयका सञ्चालन समितिका सभापति पनि हुनुहुन्छ यहाँ खबिनजी, र घुम जोरबङ्गलो पिपल्स फोरमबाट पनि आउनु भएको छ यहाँ।
रासनमा पाउने आटाको गुणस्तर सही नभएको र सरकारद्वारा आवंटित राशन सही रूपमा वितरण नगरिएको आदि विविध समस्यालाई लिएर महकुमा खाद्य निरीक्षक कार्यालयमा ज्ञापन पत्र बुझाएको माकपा नेता तारा सुन्दासले बताएका छन्। गुणस्तर लगायत अन्य विषयमा निरीक्षण गर्न आफूसँग पर्याप्त मात्रामा कर्मचारी नभएको अधिकारीले जनाएको बताएका छन् भने ज्ञापन विषयमा महकुमा खाद्य नियन्त्रक प्रभात दर्नालले आफूलाई उक्त विषयमा बोल्न अधिकार नभएको बताएका छन्।
हामी हाम्रो सङ्गठनको तर्फबाट कालिम्पोङ जिल्लामा रहेको खाद्य विभागको अधिकारीसँग भेट्न आएको थियौँ र सो अधिकारीलाई हामीले के भन्न खोजेको थियौँ भनेदेखिलाई अहिले यहाँ तपाईँले बोर्ड हेर्नुहोस्, बोर्डमा तपाईँले रासिन कति पाउँछ, चामल कति, आटा कति, पर हेड कति कति पाउँछ, त्यो जम्मै कुरा लिखित छ। तर तपाईँ गाउँमा गएर हेर्नुहोस्, तपाईँलाई रासिन आधी दिन्छ, कम्ती दिन्छ। कम्ती किन दिएको भन्दाखेरि भन्छ उनीहरूले अफिसले नै हामीलाई कम्ती दिँदैछ भन्छ दोकानले चाहिँ। अब अहिले अफिसरले भन्छ होइन हामीले त पुरै दिएको छौँ। अब कसको कुरा सुन्नु, अब को छ लु भन्नुहोस्। अब त भगवान् बाहेक त अरू कोही भएन यहाँ आएर जवाब दिने। र हामीले यहाँ के भन्न खोजेको भने चाहिँ अधिकारीहरूले अलिकति अब अहिले जुन प्रकारको उहाँसँग बात हुँदाखेरि उहाँले जुन कुराहरू राख्नुभयो कि म त अब चेक गर्नु पऱ्यो नि त गाउँमा गएर, गाउँ बस्ती इलाकामा सहरको मान्छे त अलिकति भए सचेत छ र गएर कहाँ कसो भन्छ, गाउँ बस्तीको मान्छेलाई यति साह्रो दुःख छ उनीहरूले केही बोल्नु सक्दैनन्। जति माल आएको छ त्यो आधी, कोही ठाउँ त यहाँ पनि आज हामीले भनेको छौँ कि त्यो दोकानले भन्छ भाडा दिनुपर्छ, तिम्रो इलाकामा ल्याइदिनु, नत्र भने तिमी दोकानबाट आएर थाप्नुपर्छ भन्ने कुरा गर्छ। अनि त्यो कारणले गर्दाखेरि।
पीएचई विभागीय सभासद सीबी गुरुङले कालेबुङमा विभागको कार्यभार सम्हालेका छन्। विभागको कामकाज सुचारू रूपले निर्वाह गर्न सोमबार कालेबुङ कलेज छेउमा तिनको कार्यालयको उद्घाटन गरिएको छ भने उक्त अवसरमा विभिन्न समष्टिका सभासदहरू, विभागीय अधिकारीहरू लगायत अन्यको उपस्थिति रहेको थियो। उक्त अवसरमा पत्रकारहरूसँग कुराकानी गर्दै तिनले कालेबुङको पानीको समस्या समाधान गर्ने दिशामा आफूले सकेसम्म कार्य गर्ने जनाएका छन्।
दुईटै मात्रै यस्तो म्युनिसिपालिटी एरिया रहेछ कि, एउटा मालदामा रहेछ, एउटा कालिम्पोङ हाम्रो रहेछ है। जो चाहिँ कालिम्पोङ सहर चाहिँ अब हामीले बुझेअनुसार, सबैले जानेअनुसार चाहिँ सबै चाहिँ म्युनिसिपालिटीले रन गर्नुपर्ने, पानीको व्यवस्था डिस्ट्रिब्युसन गर्नुपर्ने। तर कालिम्पोङ मैले अब मधेसको छोडिदिउँ, मालदाको छोडिदिउँ है, कालिम्पोङ चाहिँ पहाडको तिनवटा, दुईवटा डिस्ट्रिक्ट अरू सब डिभिजन हेरेर कालिम्पोङमा चाहिँ म्युनिसिपालिटीले रन गर्दैन रहेछ। यो चाहिँ सायद अब के कारणले हो के हो त्यो टेक्निकल कुराहरू पछि अब त्यसको खोजबिखान गरौँला। निकै अब यहाँनिर असुविधा भएको कारणहरू यो रहेछ। अब आम जनतालाई चाहिँ यो सबै कुराहरूसँग ज्ञान हुँदैन। हामी पनि हिजोको दिनमा आम जनता थियौँ, हामीलाई केवल पानी, पिएचई पानी त्यति मात्रै बुझेको हुन्छ। बिहान उठेकोदेखि यो कहाँबाट आउँछ, यो कुन डिपार्टमेन्टले हेर्छ, कसरी हुन्छ, यसको के हो, सोर्स कहाँबाट के हो, यो सबै कुराहरू हामीलाई थाहा हुँदैन। बिहान उठेकोदेखि बेलुकी नसुतिन्जेलसम्म हामीलाई पानी मात्रै चाहिने गर्छ। तर अहिले हामी यो भित्र पसेर हेर्दाखेरि चाहिँ
गत 25 सितम्बरको दिन लेबोङ बदामताम समष्टिको लेबोङ पार्टी कार्यालय एवं गिङ मालीगाउँ सहित राजेश क्लब भवनमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको समर्थन कार्यक्रम सम्पन्न गरियो। उक्त कार्यक्रममा विभिन्न पार्टीको परित्याग गर्दै 41 परिवार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन् भने लेबोङ गोलाई पार्टी कार्यालयमा वार्ड नम्बर 32 कतवालीबाट नवीन गुरुङको नेतृत्वमा 23 परिवारहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा समर्थन जनाउँदै पार्टीको झण्डा ग्रहण गरेका छन्।
यहाँहरू सबैलाई नमस्कार। विशेष गरेर आज 26 तारिक सेप्टेम्बरको दिन नाम्चीमा अवस्थित यस यो व्हाइट हाउस अर्थात् किसान मार्केटको यस टेरेसमा हामीले एउटा कार्यक्रम आयोजना गरेका छौँ। विशेष यो कार्यक्रम चाहिँ के हो भनेदेखिलाई अल सिक्किम क्रिस्चियन अर्गनाइजेसन अर्थात् आस्कोको हेड अफिस जो सिक्किम स्टेटमा एउटा सबै तपाईँको सबै मण्डलीहरू, सबै चर्चहरूको एउटा ठुलो अर्गनाइजेसन बनाइएको छ, जो रेजिस्टर्ड बडी हो आस्को, जो सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयको उहाँको आशीर्वादमा उहाँले हामीलाई।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Himalayan Idol Season 2, sponsored by Dear Lotteries, Nepali Singing Talent Search.
Presented by SK Audio Vision along with SK Live News. Audition starts from 15th of October 2022. Kalimpong, 15 and the 16th of October. Gangtok, 29 and the 30th of October. Darjeeling, 5 and the 6th of November. Dear Lotteries Himalayan Idol Season 2's details, visit www.sklive.news or call 8293351883.
Himalayan केन फर्निचरमा पाउनुहुनेछ attractive cane sofa set, dining set, क्रिस्टलको bedroom set, sofa set, dining set, office furniture। Tata Steel प्रडक्टको स्टिल एन्ड स्टाइलमा उपलब्ध हुनेछ थ्री डोर अनि टू डोर अलमिरा, dressing table, office furniture। Karlon sofa वर्ल्डमा पाउन सक्नुहुनेछ sofa set, mattress, pillow, protector bedsheet र सबै प्रकारको फर्निचर अनि फर्निसिङ्स। पूजा अफरमा अप टु 20% डिस्काउन्ट, साथमा आकर्षक गिफ्टहरू। 35 सालदेखि विश्वसनीय प्रतिष्ठान हिमालयन केन फर्निचर, विश्वदीप सिनेमा हलको छेउ, प्रधान नगर, हिलकार्ट रोड, सिलगढी।
सिलगढी स्थित स्वस्तिक टावर सालुगढा लिएर आएको छ 2 BHK flat मात्र 22,61,000मा। अहिले नभए कहिले? स्वस्तिक टावर। अतिरिक्त सुविधाहरू: children's play area, rooftop garden, gazebo setting, yoga area, open gym, car parking, CCTV and generator। Siliguri स्थित स्वस्तिक टावर सालुगढा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351।
के तपाईँको परिवारले भन्ने गर्छ, कति जोडले टिभी चलाइराखेको? के फोनमा कम्ती सुन्नुहुन्छ? के भिडभाडमा सफा सुन्नुहुन्न? के एकजनाभन्दा अधिक मानिससँग कुरा गर्न असुविधा हुने गर्छ? अर्थात् कानमा समस्या भए आजै सम्पर्क गर्नुहोस् North Bengal Hearing Aid Center, opposite Bidhan Market, Auto Stand, Siliguri. Phone number 8509454426. Hear better, live better.
जरूरत हो WPVC दरवाजा या चौखट या फिर PVC plywood, जो बढ़ाएगी आपके घर के मॉड्यूलर किचन की शान। साथ ही वाटरप्रूफ प्लाईवुड लगाइए, चलेगा सालों साल, बेफिक्र हो जाइए। मार्केट प्राइस से सस्ते का वादा, क्योंकि होलसेल है हम, तो बताइए क्या है आपका इरादा? Wood Stock, Ramsa Rentals, 3rd Mile, Sevoke Road, opposite Cinderella Hotel, Siliguri. Contact 9735198663.
अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हैवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हैवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, LED lighting, kitchen और home accessories, modular switch, air cooler, air purifier और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम, हैवेल्स। विजिट करें महावीर इलेक्ट्रिकल्स, NX Havells Galaxy Gem House, beside Uttarbanga Marwari Bhavan, 2nd Mile, Siliguri.
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हैवेल्स, गोल्ड मेडल, RR Kabels, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यू एज रियल्टर, 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एन्ड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri, 9434023813. Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
विश्रामपछि समाचार विस्तारमा। जीपीएसकेयूएस लिमिटेड अर्थात् कोअपरेटिभ सोसाइटी लुङचुक्रो नोर बिजनबारीको वार्षिक सभा तुम्बियोक एसएसके भवनमा सम्पन्न गरियो। प्रकाश चन्द्र सुब्बाको अध्यक्षता तथा सम्पन्न उक्त कार्यक्रममा सभासद सरगम लक्ष्याम, विनय सुब्बा, राजु राई आदिको विशेष उपस्थिति रहेको थियो। सभाबारे समितिका डाइरेक्टर शिव सुब्बाले थप जानकारी गराएका छन्।
कृषक दाजुभाइहरूले आफ्नो आफ्नो जमिनमा कुनै पनि कृषि खेती गर्नु चाहनुहुन्छ भने सबै सिजनल क्रपहरूदेखि लिएर, जस्तै विशेष गरेर अदुवाको चाहिँ सबैभन्दा लामो हुन्छ, 12 महिने है। अन्त इस्कुसदेखि लिएर आलु, धान, कुचो, मकै खेती इत्यादि सबैको ऋणहरू प्राप्त हुन्छ। र त्यो बाहेक चाहिँ पशुपालनमा पनि गाई सुँगुरहरूको, बाख्राहरूको पनि हामी माछा लोनहरू पनि अब वितरण हुन्छ। र यसको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ सदस्यहरूले चाहिँ यदि त्यो चाहन्छ भने, लोन लिन चाहन्छ र यहाँबाट चाहिँ फाइदा लिन है उठाउन चाहन्छ भने चाहिँ 1 वर्ष अगाडि नै चाहिँ मेम्बरसिप लिनु पर्यो। मेम्बरसिप लिएको 1 वर्ष बादमा चाहिँ उहाँहरूले लोन पाउन सक्नुहुन्छ। र हाम्रो समितिले
पान्दाम स्थित सरकार अधीनस्थ रहेको सम्बन्धित विभागहरूको जीर्ण अवस्थामा रहेको सडकको मर्मती कार्य गरिदिन गाउँलेहरूले गुहार लगाएपछि आज सडकको मर्मती गरिएको स्थानीय दीपङ्कर श्रेष्ठले जानकारी दिएका छन्। उक्त सडक मर्मती गर्नमा विभिन्न राजनीतिक दल, व्यक्ति विशेष अनि क्षेत्रीय सभासदले पनि सहयोग गरेकोमा गाउँलेहरूको पक्षबाट श्रेष्ठले सबैप्रति आभार प्रकट गरेका छन्।
गरेको छ है। उनीहरूलाई एकदमै आन्तरिक हृदयबाट धन्यवाद है। सबैको सहयोगले नै यो बाटो बनियो र अब गभर्मेन्टबाट त अब कुनै सहुलियतहरू यो बाटोमा आएन र अब पर्खिरहँदाखेरि पनि हामीलाई त एकदमै दसैँ तिहारको मुखमा एकदमै लाजामर्दो भइसक्यो यो बाटो। त्यही कारणले चाहिँ हामीले आफूले नै बनाउने कोसिस गऱ्यौँ र आज हामी बनाइरहेछौँ।
सम्बन्धित निकायहरूलाई तपाईँले भनिहाल्नु भयो नि, एउटा गुहार चाहिँ गर्नुभएको थियो कि एप्लिकेसन?
एकदमै, त्यो त एकदमै हामीले माथिसम्म नै पुऱ्याएको थियौँ, सबै फाइलहरू माथि नै छ र अब के कारणले हुन सकेन अब त्यो कुरो अब हामीलाई थाहा छैन है। र आज हामीले हाम्रो यस्तो अवस्थालाई ढाकछोप गर्नको निम्ति हामीले यो बाटो चाहिँ बनाएको हो।
यो कति
नाम्चीको किसान बजार स्थित अखिल सिक्किम इसाई संगठनको मुख्य कार्यालयको आज रेप्टी तोर्गेनको बाहुलीबाट विधिवत रूपमा उद्घाटन गरिएको छ। धार्मिक गीत, नृत्य आदिको प्रस्तुति रहेको उक्त कार्यक्रममा वेट लिफ्टर पेमा दोर्जी भुटिया, किशोर दोङमाली र जीवन खरेललाई अभिनन्दन गरिएको छ। कार्यक्रमबारे संगठनका प्रमुख सल्लाहकार सतीश चन्द्र राईले अधिक जानकारी दिएका छन्।
विगत वर्षहरूमा चाहिँ यस वर्ष पनि गढीदेवी मन्दिर नागरी फार्ममा 9 दिन व्यापी दुर्गा पूजाको आयोजना गरिएको छ। मन्दिर सञ्चालन समिति, पूजा आयोजक समिति तथा श्रद्धालुहरूको सक्रियतामा आयोजना गरेको उक्त कार्यक्रममा दैनिक रूपमा पूजा अर्चना, भजन कीर्तन साथै महासप्तमी अर्थात् फुलपातीको अवसरमा आगामी 2 सेप्टेम्बरको दिन शोभायात्रा निकालिने पण्डित अम्बिका प्रसाद पौडेलले बताएका छन्।
ओम सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयभ्यस्त्रायिनो देवी दुर्गे देवी नमस्तुते। सबैलाई जय माता दी। नागरी फार्म गढीदेवी मन्दिरमा विगत वर्षहरूमा चाहिँ यस वर्ष पनि आजदेखि नवरात्रको यो पूजा शुभारम्भ हुन गइरहेको छ र भगवती माता महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणीको हामी पूजा गर्छौँ र महाकाली स्वरूप शक्ति स्वरूप, महालक्ष्मी स्वरूप ऐश्वर्य स्वरूप।
घुम युनाइटेड किडुकले आगामी 1 अक्टोबरदेखि 10 अक्टोबरसम्म घुम स्थित योगा छोइलिन पुरानो गुम्बामा टेन्डुर पूजा 10 दिवसीय रूपमा आयोजना गरिने भएको छ। उक्त पूजा आयोजनाको निम्ति 7वटा जात गोष्ठीहरूको समूह मिलाएर युनाइटेड किडुकले उक्त पूजा सम्पन्न गर्न लागेको बताइएको छ।
तपाईको यो युनाइटेड किदुकले यहाँ टेङ्गुर पूजा गर्ने एउटा जमर्को लिएको छ र तपाई सबै च्यानल हेरेर बस्ने भक्त मतलब उयोहरूलाई यो हेरिदिने हाम्रो निवेदन छ। र आज हामी यो युनाइटेड किदुक सातवटा किदुकले एउटा गठन भएको किदुक हो र यो हामीले काङ्ग्युर, टेङ्ग्युर प्राय प्राय बुद्धिस्ट कतिवटा यो तपाईको यो पूजाहरू हामीले गर्दै आएको छु। यो 2008 सालदेखि हामीले कन्टिन्यू गर्दै आएको छौँ। 3-3 वर्षको अन्तरालमा हामीले गर्छौँ यो। र यहाँ हामी सातवटा किदुक यसमा हामी सम्मिलित छौँ। त्यसमा यल्मु, भलुङ, तपाईँको थुङ्ला, शेर्पा, डुक्पा, घाङ्ग्री, उचाङ, यी सातवटा किदुकले।
कुमुदिनी परिवारले आगामी 29 सेप्टेम्बरको दिन अन्तर्विद्यालय म्याराथन दौडसितै एथलेटिक्सको आयोजना गरेको परिवारका सभापति डाक्टर इस्माइल मङ्ग्रान्तीले बताएका छन्। यसैसँगै सोही दिन मेला ग्राउन्डमा सम्पन्न हुने एथलेटिक्सबारे परिवारका खेल संयोजक नोयल लेप्चाले विस्तृत जानकारी दिएका छन्।
हाम्रो कुमुदिनी परिवारको प्रेसिडेन्ट डाक्टर इस्माइल मङ्ग्राती सरले सबै कुरो जानकारी दिनुभयो र म विशेष गरी स्कुलहरूको निम्ति जानकारी दिन चाहन्छु कि हाम्रो जति पनि इन्टर स्कुल म्याराथन यो 2022 को भइरहेको छ अनि त्यो सँगसँगैमा हाम्रो एथलेटिक पनि भइरहेको छ र यो विषयमा यसमा मात्र म भन्न चाहन्छु। र विशेष गरिकन 29 तारिकको दिन हाम्रो म्याराथन हुन्छ अनि एथलेटिकको फाइनल पनि हाम्रो 29 तारिकको दिन हुनेछ र त्यसको अगाडि सबै म स्कुलहरूलाई बिन्ती गर्न चाहन्छु यो 28 तारिक।
बिजनबारी ग्राम पञ्चायत कार्यालयको पहलमा बिजनबारीदेखि हस्पिटल छेउसम्म स्ट्रिट लाइट लगाइदिने अनि बिजनबारी खेल मैदानमा पनि मैदानको चारैतिर लाइट लगाइदिने योजनाको उद्घाटन कार्यक्रमको अवसरमा बिजनबारी खेल मैदानमा दुईवटा डे नाइट फुटबल खेलको आयोजना गरियो, जसमा पहिलो म्याचमा विद्युत विभाग र ब्याडमिन्टन एसोसिएसन माझ खेल भयो भने दोस्रो म्याचमा विद्यासागर अनि बिजनबारी फ्याक्ट्रियनको खेल सम्पन्न भएको छ। आजको खेलबारे ग्राम पञ्चायत सचिव कुशल सुब्बा अनि आयोजक समितिको पक्षमा गगन सुब्बाले थप जानकारी दिएका छन्।
पुल बिजनबारी ग्राम पञ्चायतको सँगसँगै वार्ड नम्बर 5 का सुपरभाइजर श्री गगु भाइको विशेष प्रयासमा भनौँ है, यो 21-22 को जुन चाहिँ एमजिएनआरजिएसको जुन चाहिँ यो बिजनबारी प्ले ग्राउन्डमा यो ट्रस्टहरू लगाउने जुन चाहिँ एमजिएनआरजिएस अन्तर्गत नै भएको थियो। हाम्रो यो कोभिडको अगाडि नै यसको इनोग्रेसनको प्रोग्राम थियो है, तर अब यो कतिवटा कुरो उयसले गर्दाखेरि अस्ति जिटिए इलेक्सनको उयसले कारणले गर्दा कोड अफ कन्डक्टले गर्दा हामीले त्यति बेला पोस्टपोन गर्नु पर्यो र आज त्यही छेक पारेर विशेष पुल बिजनबारी दार्जिलिङ पुल बजार खण्ड विकास अधिकारी यसको विशेष उपस्थिति भनौँ अथवा उहाँको प्रमुख आतिथ्यमा यो कार्यक्रमको उद्घाटन हुनुपर्ने र उहाँको कतिवटा घरेलु कार्यक्रम भएको कारणले गर्दा उहाँ अनुपस्थित भएको कारण उहाँको अनुमति लिएर आज हामीले यो पेभिलियन ट्रस्टको पनि उद्घाटन सँगसँगै।
कालेबुङ जिल्ला पुलिसको आयोजनामा सम्पन्न भइरहेको अन्डर 13 फुटबल टुर्नामेन्टको फाइनल खेल आज सम्पन्न भएको छ। Mount Zion English Boarding School Mungpoo बनाम सन्त जेभियर्स स्कुल पेदोङमा सम्पन्न फाइनल खेलमा Mount Zion English Boarding School विजयी बनेको छ भने 0को विरुद्ध 1 गोल दागेर माउन्ट जायनका खेलाडीहरू विजयी बनेका हुन्। उक्त अवसरमा टुर्नामेन्ट सफल बनाउन सहयोग पुर्याउने सबैप्रति पुलिस अधीक्षक अपराजिता राईले आभार प्रकट गरेकी छन्। हवस् त, आजलाई यति नै। भोलि पुनः अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू तीन बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।